मैंने आपको एक्सप्लेन किया था कि ये जो एसआईआर प्रोसेस है, ये प्रोसेस ज़रूरी है, क्योंकि अगर किसी का फेक आइडेंटिटी कार्ड हो, किसी का कि कोई मर गया है, उसका आइडेंटिटी कार्ड यूज़ हो रहा है, तो कोई भी कहेगा कि ये गलत चीज़ है। तो इसमें निंदा करने का कोई ज़रूरत ही नहीं है, जो मैं सोचता हूँ।
नमस्कार। एसआईआरले मुस्लिमहरूको नाम काट्छ भन्ने यदि तपाईँ भ्रममा हुनुहुन्छ भने 65 लाख जुन नाम काटियो बिहारको, त्यसको पर्सेन्टेज हेर्नुहोस्, मुस्लिमहरूको नाम धेरै कम्ती काटिएको छ। नाम काट्ने अधिकतर हिन्दूहरू नै छन्। यदि तपाईँलाई लाग्छ एनआरसी जस्तो प्रोसेस हुनुपर्छ, मुस्लिमहरूको नाम काटिन्छ भन्ने यदि तपाईँ भ्रममा हुनुहुन्छ भने तपाईँ फेरि आसामको एनआरसीको डेटा चेक गर्नुहोस्। 19 लाख नाम काटिएकोमा 7 लाख मात्र मुस्लिम थिए, बाँकी हिन्दूकै नाम काटिएको थियो। त्यसैले गर्दा एनआरसी प्रोसेस विवादमा आएर सीएए कानुन आयो। सीएए याद छ तपाईँलाई? बङ्गलादेश, अफगानिस्तान है, पाकिस्तान त्यस्ता देशहरूबाट आउने हिन्दूहरूलाई नागरिकता दिने कानुन, जो चाहिँ 2014 भन्दा अघि आएका थिए। तपाईँ यसो सोच्नुहोस् त, विदेशबाट आउने हिन्दूलाई यदि नागरिकता दिनै छ भने देशको हिन्दूको नागरिकता चेक गरिरहने आवश्यकता किन पर्यो देशलाई? देशमा रहेको हिन्दूलाई चाहिँ विदेशी घोषित गर्ने अनि विदेशमा रहेका हिन्दूहरूलाई चाहिँ माया देखाएर उनीहरूलाई देशको नागरिकता दिने, कस्तो इलोजिकल र तमासा चलिरहेको छ देशमा। सीएए कानुन जसले सपोर्ट गर्छ, जसले विदेशमा रहेको हिन्दूहरूको पुरा सुर्ता गर्छ, त्यसले देशमा रहेका हिन्दूहरूको नागरिकता चेक गर्छ होला? मिलेन कुरा। यदि देशमा रहेकै हिन्दूहरूको नागरिकता चेक गर्नुपर्ने, एकदम यिनीहरू भोटर भएन, यिनीहरूलाई विदेशमा खेद्नुपर्छ भने विदेशमा रहेको हिन्दूहरूलाई किन नागरिकता दिनको निम्ति जबरजस्ती पार्लियामेन्टमा सीएए कानुन आयो? देशमा रहेको हिन्दूहरूले चाहिँ 2002 भन्दा अगाडिको आफ्नो प्रमाणपत्र दिनुपर्ने, विदेशमा रहेकोहरूले चाहिँ विदेशमा रहेका हिन्दूहरूले केवल 2014 भन्दा अगाडि आएको कागज दिनुपर्ने, यो दोहोरो नीति किन? हिन्दू त हिन्दू हो, लजिक यहाँ पनि मिल्दैन। त्यसले गर्दा यो पाखण्डी जुन एउटा राजनीति चलिरहेको छ एसआईआर को नाममा, जसमा जीवित व्यक्तिलाई नै मृत घोषित गर्ने उटपट्याङ चल्दैछ। मतलब तपाईँले सोच्न सक्ने, मतलब या सोच्नदेखि बाहिर पनि रहेका, इमेजिनेसनदेखि बाहिर पनि रहेका उटपट्याङ कार्यहरू यसमा देखिरहेका छौँ। एउटै घरमा 28 जना है, 30 लाख, लगभग 30 लाख जना व्यक्तिहरूको एउटै ठेगाना 0000, त्यस्तो पनि कार्य भइरहेको छ। मृत व्यक्तिहरू सुप्रिम कोर्टमा पुगेर आफू जीवित रहेको प्रमाण गरिरहेका छन्। यस्तो उटपट्याङ कार्यहरूको समर्थनमा फेरि हामीले हिजो देख्यौँ हाम्रा भर्खरका नोमिनेटेड सांसद डाक्टर हर्षवर्धन श्रृङ्गलाज्यूलाई। ग्राउन्ड रियालिटी चाहिँ के छ भने नि, दार्जिलिङमा वास्तविकता यो हो, हाम्रा धेरैजसो चिया श्रमिकहरूले चाहिँ आफ्नो भनौँ न पिएफमा नाम धरी करेक्सन गरेको छैन। पिएफमा नाम गल्ती भएर पिएफ पाउनु नसकेका छैनन्, मतलब पाउनु सकेका छैनन्। ती व्यक्तिहरू जसलाई चाहिँ आफ्नो पिएफको नाम करेक्सन गर्नु धरी धौधौ परिरहेको छ, त्यो व्यक्तिहरूले चाहिँ एसआईआरको 11वटाको नामको करेक्सन गर्नु चाहिँ कहाँबाट सक्छन् होला? ती व्यक्तिहरू जो चाहिँ विदेशमा रहेर कार्य गर्दैछन्, अन्यान्य राज्यमा गएर कार्य गरिरहेका छन्, त्यो व्यक्तिहरूलाई एक महिनाको नोटिस दिएर आएर उहाँहरूले आफ्नो नाम करेक्सन गर्नु कसरी सक्छन् होला? अनि फेरि कलेजमा पढ्ने विद्यार्थीहरू, जुन कलेजमा पढ्ने विद्यार्थीहरूले चाहिँ अहिले तपाईँले याद गर्नु भने सेन्ट्रलाइज एडमिसन पोर्टल जति बेला खोलियो, सेन्ट्रलाइज एडमिसन गर्नुको लागि आफूले फर्म नभरेर क्याफेमा फर्म भर्नु पर्यो। त्यो हाम्रो एजुकेटेड मासको यदि त्यो अवस्था छ भने सोच्नुहोस् त, चिया श्रमिकहरूमा ती व्यक्तिहरू जसले पढाइ लेखाइ पनि ढङ्गले गरेका छैनन्, इकोनोमिकली डिप्राइभ सेक्सनको के अवस्था हुन्छ होला? अनि यो छ ग्राउन्ड रियालिटी चाहिँ। ग्राउन्ड रियालिटीमा पिएफमा धरी नाम करेक्सन गर्न नसकेको व्यक्तिहरूलाई चाहिँ एसआईआर लागू हुनुपर्छ भनेर चम्काउने कार्य गर्दैछन्। के सोचेर र के नेरेटिभ फैलाइँदैछ के हो भने हामी त उहिलेदेखि आएको, हामीलाई त कागज चाहिँदैन, हामी चाहिँ अब गोर्खाहरूको हाम्रो त है अडिबहादुर गुरुङले साइन गरेको, हाम्रो त फेरि के अरे हाम्रो मेजर दुर्गा मल्ल इत्यादि इतिहास, रविन्द्रनाथ टेगोरको इतिहास छैन होला यो देशमा, सुभाष चन्द्र बोसको इतिहासहरू तपाईँले पढ्नु भएको छैन होला यो देशमा। र पनि बङ्गलाभाषीहरूलाई जसको चाहिँ आफ्नो राज्य छ त्यो व्यक्तिहरूलाई समेत बङ्गलादेशी भनेर बङ्गलादेशसँग जोडिँदैछ भने तपाईँ हामी सोच्नुहोस् त, जसको चाहिँ छिमेकी राष्ट्र नेपाल छ अनि आफ्नो यस देशमा एउटा राज्य समेत छैन, त्यो व्यक्तिहरूलाई एसआईआरले कतिको असर पर्छ होला? प्रत्येक दिन कोही न कोही हाम्रो नेपाली भाषीलाई विदेशीको लाञ्छना लागिरहेको हुन्छ भने अनि नेपालले चाहिँ हामीलाई भारतीय भन्ने, भारतले फेरि हाम्रो दस्तावेज खोज्ने, अनि हाम्रो चाहिँ दस्तावेज खोज्ने, फेरि यता बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानबाट आउने हिन्दूहरूलाई चाहिँ नागरिकता खोजी खोजी प्रमाणित गरिदिने, उहाँहरूलाई नागरिकता प्रदान गर्ने, फेरि देशकै नागरिकको चाहिँ हामीले कसरी हुन्छ डकुमेन्ट चेक गरेर उहाँहरूलाई विदेशी घोषित गर्ने। यो कामै नपाएको एउटा जुन सरकार छ जसको कुनै काम छैन, टाइम पास भइरहेको छ। यदि सबै हिन्दूलाई विदेशमा रहेको हिन्दूहरूको त्यति नै चिर्ता सुर्ता छ भने देशको नागरिकको किन उहाँहरूले डकुमेन्ट चेक गर्नुपर्ने आवश्यकता पर्यो? देशकैहरूलाई चाहिँ किन विदेशी घोषित गर्नु? अचम्म होइन? विदेशीलाई चाहिँ यहाँ नागरिकता दिने, देशकोलाई चाहिँ डकुमेन्ट खोज्दै विदेशी घोषित गर्ने, यो उटपट्याङ र यो पाखण्डी जुन चाहिँ राजनीति चल्दैछ त्यो पाखण्डी राजनीतिको तपाईँ भाजपा भएर जति पनि समर्थन गर्नुहोस्, कमन सेन्स भएका साधारण व्यक्तिहरूले बिस्तारै बुझ्न थालेका छन् यो पाखण्डी नीतिहरूलाई। अनि एकपल्ट तपाईँ आफू पनि विचार गर्नुहोस्, जसले भाजपाको समर्थन गर्दैछ, तिनवटा प्रश्न भन्दैछु। एउटा प्रश्न, यदि तपाईँले हिन्दू छटाई नै गर्नु छ भने विदेशी हिन्दूलाई किन स्वीकार गर्नुहुँदैछ? एउटा प्रश्न त्यो हो। सेकेन्ड प्रश्न तपाईँ आफैले आफैलाई सोच्नुहोस् कि यो मुस्लिमलाई छटाई गर्नुको निम्ति गरिएको हो? त्यसो भए बिहारमा जति बेला एसआईआर लागू भयो या आसाममा जति बेला एनआरसी लागू भयो, मुस्लिम बेसी छटाई भएको थियो कि हिन्दू? त्यहाँ कम्तीमा चाहिँ जुन चाहिँ काटिएको थियो त्यो चाहिँ मुस्लिमहरू थियो, बेसी नाम काटिने हिन्दूहरू नै थियो। अनि थर्ड कुरा जुन तपाईँले बुझ्नुपर्ने कुरा हो, ग्रासरुट लेभलमा जुन चिया श्रमिकहरू छ उहाँहरूले पिएफको धरी नाम करेक्सन गर्नु सकेका छैनन्। ती व्यक्तिहरूले चाहिँ कसरी एसआईआरमा एक महिनाभित्रमा आफ्नो नाम करेक्सन गर्छन् होला? यत्रो वर्षमा पिएफमा नाम ठिक गर्न नसक्नेहरूले एकै महिनामा एसआईआरमा तपाईँले खोजेको सबै डकुमेन्ट दिन्छन्? विचार गर्नुहोस्, सुप्रिम कोर्टमा मरेको व्यक्तिहरू जसरी पुगिरहेका छन् अहिले हामी त जिउँदैछौँ भन्दै, त्यस्ता धेरै त्योभन्दा 10 गुणा बेसी समस्या हाम्रो यस समाजमा हुन्छ। इकोनोमिकली डिप्राइभ कन्डिसन छ, यहाँनिर दस्तावेजको अवेरनेस कम्ती छ। अनि थर्ड कुरा हो, यहाँनिर यो कुरै नबुझिकन चाहिँ चम्किनेहरू, गोर्खा के अरे यहाँ मुस्लिमलाई छटाई गर्न सकिन्छ, बङ्गलादेशीलाई छटाई गर्न सकिन्छ भन्छन्। वास्तवमा उनीहरूलाई आरामले छिर्नको निम्ति कानुन पनि बनाइदिएको छ। मुस्लिमहरूले आफ्नो पाराले गरि पनि रहेका छन्, बङ्गलादेशीलाई त कानुनै छ भनिहाले। समस्यामा को पर्छ मजाले विचार गर्नुहोस्, त्यो व्यक्तिहरू पर्छ जसलाई भारतकोले पटक पटक विदेशी भन्छ अनि नेपालले कहिले पनि स्वीकार गर्दैन ती व्यक्तिहरू। Thank you.